हेलो गुड मर्निङ चितलाङ रे के। Good morning everyone. यस्तो होइन, म भर्खरै उठेको छु अनि उठेर दामी पहाडको भ्यू पछाडि अनि प्लस म अरे म पनि राम्रै छु र म हेर्नु नि मन कस्तो राम्रो थियो, म सँगसँगै भ्यूको आनन्द। म दामी पहाड देखाने डाँडा त गुड गुड। अहिले रेडी सेडी भएर टक्क राम्रोसँग अझै हेर्नुपर्छ है। विमाना मिस चाहिँ पानको पात मुटुको टुक्रा बस्नु भएको छ के हो बिहान बिहानै के हो मुटुको टुक्रा यस्तो यस्तो बस्दिने। हामी दुईजना मुटुको टुक्रा बनाउनु ल, यसरी यसरी यसरी। ए कस्तो चिसो भयो क्या, म गएँ कपडा लाउनु। हिरोनी बनेर आएको छु म यस्तो कट्टु लगाएर गाइज। हेर्नु सर्ट ल गएँ। डाँडाहरू त साँच्चै कस्तो राम्रो देखाएर रहेछ क्या, तर मेरो क्यामेरा चाहिँ त्यस्तो राम्रो देखेन कि गाइज। हाम्रो दाइ झन् भ्यूको आनन्द लिँदै। हेलो अङ्कल, हाई भनिदिनु न, हाई भनिदिनु त। हाम्रो टङ्क अङ्कल चाहिँ हिजो हराहरै गर्ने के 5 मिनटमा खै अब कसलाई भेट्न जानु भइरहेको थियो होइन, 5 मिनटमा गायब मान्छे त छुट्या नि त्यो ठाउँमा त। त्यसरी गायब नहुनु होला अङ्कल भन्न चाहन्छु। अब म चाहिँ रेडी हुन गएँ। भ्यू आम्बो भ्यू त ठिक छ। आजको ड्रेसअप गाइस यस्तो हेरौँ कस्तो आयो क्यामेरा। टक्क लगाएर चिया त खाएन गाइस, तातो पानी खानुपर्छ। हेर्नु यस्तो चिसो हो नि त। अनि आम्बो डाँडा हेर्नु नि, डाँडा चितलाङको यही भ्यू हेर्न आउनु हामी त्यत्रो टाढा दामी पाराले यसरी दामी देख्यो हेर्नु त। ओहो गाइज ब्रेकफास्ट है, अन्डा दिएर अनि यसरी खाखा टाका लगाएर हामी खाँदैछौँ बिहान ब्रेकफास्ट गर्दै खाएर भेटौँ ल। गाइज हामी चाहिँ अब नास्पति फार्म जाँदैछौँ यसरी होइन, नास्पति कराम कराम गर्न। भिडियो फोटो खिच्नलाई मान्छेहरू टक्क रेडी भयो। मेरो मोबाइलमा त भिडियो सेभ भएर अपलोड हुँदै अन्त त्यही भएर त्यो गर्नै मिलेन क्या।
जाम चाहिँ मैले बनाउँला कि
अहिले हिँड्दै बनाउँदै गरौँ, म अर्को मिसको मोबाइलबाट बनाइराखौँ क्या। अहिले त्यो भिडियो खिच्न दिएको थिएँ, मैले चाहिँ फेरि भ्लग बनाइदिइरहँ अहिले बनाउँलाई। मैले चाहिँ टिकटकमा देखाएको थिएँ 20 रोपनी भनेर नास्पति फार्म चाहिँ जानु लाग्यो। नास्पति फार्म बाटो फेरि दामी बब्बाल हो नि त नि। यसरी जाँदै नै हाम्रो साथीहरू अरू पछाडि आउँदै म त्यसरी भ्लग खिच्दै। ओइ बाटो त के हो, म त सक्दिनँ क्या, अहिले बनाउँलै म त मर्छु यसरी। गाइज हाम्रो नास्पति फार्म अम्बो हाम्रो बाबा त चढिसकेछ बा भन्नु न।
भाइरल हुन्छ।
अम्बो खतरा ल दामी, यतिको त हुनुपर्छ है।
भाइरल सर।
हामी फोटो टक्क लगाएर खिच्नुपर्छ होइन गाइज, भ्लग नि बिस्तारै बनाउँदै गरौँ ल। अहिले फोटोहरू खिच्दा म पनि लड्ला है। ल दामी पाराले हेर्न सक्नुहुन्छ जताततै हाम्रो हन्छ परिरहेको आम्बो टिकटक भिडियो खिच्दा दामी पाराले हाम्रो विपना झन् आम्बो दामी। ल के भन्न चाहनुहुन्न आज चाहिँ?
आज के भन्ने, welcome to Chitlang all of you guys.
Love you love you guys, दामी पाराले होइन। तर फोटो खिचाउनु पर्छ गाइज यसरी सुती सुती नास्पति बगानमा हो। बल्ल यहाँ पाल्टी मारेर त्यहाँ सुतेर होइन, त्यहाँ यस्तो यस्तो अम्बो के हो यस्तो त। ठिक छ ल, गुड गुड। यसरी हामी चाहिँ नास्पति फार्मबाट अब चाहिँ जाँदैछौँ होइन, टक्क लगाएर फोटो भिडियो खिचेर। अम्बो त दामी छ क्या, तपाईँहरू नि आउनु सक्नुहुन्छ, रेकमेन्ड म गर्छु आउनुहोस् भनेर क्या। यसरी सबैजना फर्किँदै अरू ठाउँ नि घुम्नु पऱ्यो नि त, नास्पति फार्ममा मात्र घुमेर भएन नि त। चितलाङ आएपछि अल ठाउँ कभर गर्न खोज्ने हो कि, अनि त्यसरी पो हुन्छ त नि। भ्यू चाहिँ अब बब्बा मेरो आशा चाहिँ डान्सरलाई चाहिँ एकदमै मन परेको छ अरे कि, एकदम बब्बाल तरिकाले। हुन त म एक्लै एक्लै यसरी बोल्दा बोल्दा हाँसिदिन्छु नि त दामी पाराले। ठिकै छ, गुड गुड गाइज। अहिले बिस्तारै जाउँला है।
र हामी नास्पाती फार्ममा आउँदाखेरि हाम्रो साथमा एउटा काले कुकुर पनि आउनु भएको छ। उहाँ चाहिँ यहाँ मात्रै होइन, हामी तल जाँदा पनि हामीलाई छोड्नु भएको छैन। कुकुर भनेको यति वफादार हुने रहेछ कि त्यसले।
मेरो मित्र हो नि त सायद त्यही भएर। कार्तिक आफ्नो बिल्ला आफैले हान छु फेरि। हेलो साथी, आम्बो रबर ब्यान्ड दिइरह नि त के हो अरे के। ल हामी त अब जानु लाग्यौँ यहाँबाट चाहिँ, अब फर्किँदै। हो त्यो डाँडा भनेको कि मैले चाहिँ त्यो डाँडा होला सायद भिडियोहरू देखेँ अगाडिको। दामी पाराले ल अन्त बाटो, ल यो बाटो नि भाइरल गरिदिनु पर्यो यसरी। बाटो नि भाइरल हुनु पर्यो ट्याप लगाएर गाइसहरू होइन, यसो दामी पाराले। अम्बो के डर के आगे जीते खतरो के खिलाडी रे। आयो दामी ल गुड गुड। अनि खतरो के खिलाडी हो नि त अम्बो ल।
मलाई चाहिँ डर लाग्यो, म चाहिँ तलबाट जाऊँ क्या हो।
यहाँ मात्र
सक्ने त्योमा छैन। हामी अर्को बाटोबाट जान्छौँ यसरी बढी बसेर। मरि म दामी पाराले यसरी बाइकमा आउनुपर्छ ल तिमी र म नि फ्युचरमा। तिमी र म रे कि यो भिडियो यो क्लिप चाहिँ तिम्रो लागि ल रे कि।
यो भिडियो तिम्रो लागि ल।
दामी पारो बाइकमा गइरह न, आउनुपर्छ हामी यसरी। भ्यू चाहिँ अति बब्बाल के गाइज, मलाई त यस्तो यस्तो ठाउँमा गएपछि मनपर्ने भनेको भ्यू। यसकै लागि त आएको नि त घुम्न, हामी मेन के को लागि हो फोटो भिडियो। चितलाङ जाने रहर थियो, चितलाङ नि पुग्यो गाइज। अब कोरी भ्याउनु पर्छ, अनि त्यसपछि आउट कन्ट्री नि घुम्नु पर्छ अरे कि बिस्तारै। यहाँ हामी हिजो 100 रुपियाँमा यसरी किनेर खाएको, आज यहीँ बाटोमा भेटाएको छौँ हामीले। हिजो 100 रुपियाँ तिरेर खाएको, आज त फ्रीमा पाएको छौँ बोटेर के। उखालेर त्यही चितवनमा गएर रोपेपछि के यो फल्ला र एक्सपेरिमेन्ट गर्ने बसको हुडमाथि राखौँला, चिसो होला नि त, चिसो ठाउँ हुने होइन।
फल्दैन त्यो मौसम अनुसार एउटा भयो भने सक्नु पर्यो होइन।
दामी पारेर ल। मदन भण्डारी एयर युनिभर्सिटीमा छौँ होइन। यसरी हामी चाहिँ अहिले कति ठुलो रहेछ हौ यस्तो ठाउँमा नि, अम्बो कति ठुलो स्कुल त दामी अन्त एकदमै। यहाँ मेरो नि एडमिसन नै गरेको थिएँ नि, म यहीँ पढ्छु रे के टाप लाएर। अब यहाँ युनिभर्सिटीबाट चाहिँ निस्किँदैछौँ फोटो भिडियो खिचेर आएर। दामी पाराले यस्तो राम्रो यत्रो ठुलो रहेछ। मैले यही भर्ना गर्नु मैले पढ्छु क्या ब्याचलर घुम्न पनि जानुहुन्छ ट्याक्क म सधैँ त्यहाँ बगैँचामा गएर होइन। मिसले टाउकोमा खतरासँग फुल लाउनु भएको रहेछ त। सोलर प्यानलहरू एकदमै धेरै रहेछ सायद यहाँ चाहिँ मेन चाहिँ सोलरबाटै युज हुने रहेछ कि इलेक्ट्रिसिटीहरू क्या। दामी पाराले टक्क लगाएर लाइट्सहरू गाइज रोजहरू के कति दामीसँग फुल्यायो कि आम्बो।
यसो गर न, नजिक गर, यस्तो गरेर गर त
बेबे यसो के यसो जुम भइहाल्छ नि यसरी होइन।
ल।
कति दामी देखिनु भएको आम्बो। रोजभन्दा तपाईँ चितलाङै खायो नि त मार्केटै खायो। यसरी कटिङ गरेर रहेछ दामी पाराले। हाम्रो घरमा फुल चाहिँ एउटा माथि एउटा तल टुप्पोमा, अनि राम्रै देखिँदैन। यो नि इन्डोर प्लान्ट बनाउनलाई त राम्रै रहेछ हौ, हेर्नु न फुलहरू त। ठिक छ ठिक छ, गुड गुड गाइज, देखाउँदै गरौँ ल। अब एकछिन रेस्ट गर्नुपर्छ, म त अति भयो क्या अहिले चाहिँ। आलु नि खतरा यहाँ त आलु अनि ऊ बनाएर के अरे दामी पाराले आलु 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 फुलेको गाइज।
आलु नै फुलेको।
अनि चितलाङको त्यो के चिज फ्याक्ट्री भन्दा नि यहाँबाट जानु रहेछ होइन, मैले भिडियोहरूमा देखाएको थिएँ कि। अनि खोइ कहाँ लाग्नु ला हो, यस्तो हिँडाएर डाँडा काँडा हेर्दै हावा खाँदै यसरी होइन दामी पाराले टक्क लाएर यसरी।
अभिक्रम
आर्मी हुनु नि कहाँ सजिलो त गाइजहरू होइन, यसरी गाह्रो छ नि, गाह्रो छ, सबै काम गाह्रै छैन गाइज, एकदमै गाह्रो छ सब काम पछाडि त्यत्रो लोड बोकेर त्यस्तो यो ओह्रालो हो उकालो हो दौडेर जानुपर्छ, कम गाह्रो हो।
मलाई त साह्रै माया लाग्छ भाइ यस्तो देख्दा। त्यो पनि पछाडि कति
ठिकै छ, अब के भन्ने दामी ल, यस्तै देखाउँदै गरौँ ल। म त बोल्न नि मन लागेन। हामी चाहिँ अब फेरि खाना खान जाँदै, अघि मैले बनाइनँ बाटोमा कस्तो मलाई गाह्रो भयो क्या अघि, त्यही भएर खाना खाएर हो नि जानुपर्छ घर। म जस्तो घर गएर आनन्दले सुत्न मन लागेन। तपाईँ त कस्तो जिङ्ग्रिङ्ग देखिनु भयो, तर भ्यू चाहिँ बब्बा छ क्या। अहिले यो पिङमा नि भिडियो खिच्नु पर्छ है, अहिले मेरो खिच्दिनँ, म कपडा चेन्ज गर्छु क्या अहिले, बल्ल अनि भिडियो खिच्नु त्यो पिङमा चाहिँ। खाना खान लाग्यौँ। अहिले खानामा चाहिँ माछा रहेछ, नखाएँ नि अब माछाहरू चाहिँ खान्न होइन, फ्राई गरेको रहेछ त्यही भएर लिएको। अरू आउँदैछन् अनि खाएर भेटौँला है। मोबाइलमा चार्ज छैन, म मोबाइल चार्ज लगाइदिन्छु। यहाँ सबै माछा खानलाई बिजी दामी पाराले। कस्तो भयो त माछा? खानासाना खाएर सक्यो गाइस होइन, मैले खाइसकेँ, रेडी भयो टक्क लगाएर अब गइन्छ घरतिर गाइस। लम्किन्छ मेरो गालाको पिम्पल अम्म कस्तो निचारिदिउँ भन्दाखेरि नि त्यो सेतो भएन, रातै हो नि त, त्यही भएर। अब चितलाङ छोडेर हामी चाहिँ फेरि चितवनै झर्छौँ है, चितलाङबाट चितवन सिधा डाइरेक्टली। गाइस पानी पऱ्यो, दौडिनु पऱ्यो, भिज्यो क्या सबै फेरि। आमा त्यस पानी त खतरा दर्क्यो कि गाइजहरू, म चाहिँ अहिले बसभित्र छु होइन, पानी त बब्बाल पर्यो क्या। यसरी नै पानी पर्यो भने त दामनमा त हिउँ पर्छ होला है।
पानी परेर त सब यसरी अब सुतेर जाने भने प्रब्लम फेरि हामी अब सुतेर अब टक्क लाएर गए जसरी आँखा छोपिन्छ, अब सुतिन्छ अनि गइन्छ। अब दामी पारा। अब पानी परे कोही रोकिनेवाला छैन हामी। अब पानी रोक्यौँ भने अब ठाउँ घुम्ने छ भने रोकिएर देखाउँदै गरौँला। अनि अहिलेलाई चाहिँ यति नै है। अब म चाहिँ सुती गाइज, गुड नाइट रे कि अहिलेलाई चाहिँ गुड नाइट, एकछिनमा देखाउँला फेरि। इलाका प्रहरी गाइज यसरी चाहिँ दामी पाराले एकदमै कस्तो भइरहेको छ के। पहाडतिर त रोजै फुल धेरै हुने रहेछ क्या, दामी तरिकाले जहाँ पनि रोज फुल क्या। हामी चाहिँ फेरि दामनमै छौँ गाइजहरू, दामने होटल देखेको त्यही भएर फुल चाहिँ अम्बो दामी। र यसरी हामी चाहिँ हंस बहुउद्देश्य सहकारी संस्था प्रालीबाट कर्मचारीहरू यात्रा गर्दै रमाइलो गर्दै बसहरूमा सुत्दै होइन, गीत गाउँदै नाच्दै रमाइलो गर्दै आइरहौँ। तर म बसमा बसेपछि चल्न थालेपछि सुता सुत्दै हुन्छ, त्यही भएर नि हो यो होइन, डाँडा हो। I love Palung अनि दामन रिकी गाइस, फोटो खिच्ने ठाउँ अनि प्लस भ्यूहरू दामीसँग। हामी चाहिँ फेरि जाँदैछौँ, हाम्रो बसको यात्रा फेरि सुरु भइसकेको छ होइन गाइस। अब फेरि म सुती टक्क आएर यसरी भ्यू चाहिँ अलिअलि देखाउँदै गरौँ ल। उठेपछि अहिले चाहिँ म सुतेँ ल फेरि गाइजहरू। हामी अहिले गाइज होइन सर कति हाइट भन्नु पऱ्यो मैले बिर्सेँ फेरि।
यो 2488 करिब 2500।
लगभग 2500को हाइटमा हामी अहिले छौँ। हाम्रो के अरे हिजो र आजको टुरमा भन्दाखेरि चाहिँ सबैभन्दा हाइएस्ट उमा हो कि स्पोर्टमा हो कि हामी चाहिँ 2500 किलोमिटर माथि छौँ गाइस त्यसरी होइन। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति रहेछ, बब्बाल पाराले अहिले जानुपर्छ अरे कि टक्क लगाएर होइन। यसरी आमामा के बिजी हावा चल्यो, म त जुत्ता लाएन चप्पल लगाएर हिँडिरहेको छु। जुत्ता लाउनै झलायो घरि खोल घरि सुत घरि के। बसमा मेरो सुतेको पारा पुरा कुकुरुक्क हो कि यत्रो डल्लो परेर टोपी लगायो। यसरी होइन टोइलेट कस्तो राम्रो हो नि त। हजुर टोइलेट जानु ल, अनि त्यसपछि एकछिन उतातिर पनि जाउँला क्या। टाइम पारा छ टक्क लगाएर। यस्तो चिसो मौसम, यस्तो तातो चिया खान पाउँदाखेरि कस्तो मजा आउँछ नि गाइस, दामी तरिका। त्यहाँभित्र सबै बस्यो, भित्र जाँदै हाल्छ नि, त्यही भएर म बाहिर आइदिएको। अनि अहिले म फेरि भित्र जान्छु नि, चिया लिएर टक्क आएर क्या। दामी हावा फेरि कस्तो सर चिसो चलिरहेको, दामी देखा। तर चिया ब्रेक रे के फेरि यसरी होइन, चिया खाँदै खाऊँ दामी पाराले। यस्तो चिसो भयो कि चिया खाइराख्न मात्र मन लाग्यो क्या त्यो तातो अन्त चिया त। हामी चाहिँ फेरि हिँड्यौँ बसमा चिया खाएर टक्क लाएर। अब आधी घन्टापछि गर्मी हुन्छ अरे, अब यो त जाने होला। हजुर मेरो यसरी सिँगानी आइसक्यो क्या, नाक त रातो भयो त टक्क लगाएर गाइस अब फेरि सुतिन्छ होइन। मेरो त नजरै लगाइदिएर गालो त्यो यो त नसुतेर हो गाइस, म लगभग 2-3 दिनै भयो म राम्रोसँग सुतेँ होइन। 2-3 दिन भन्नाले नि धेरै दिन भइसक्यो म राम्रोसँग सुत्न नि पाएन। अस्ति अस्ति खुट्टा दुखेर रात रात सुत्न पाउँथेन, अनि अस्ति फेरि के हो अब त्यस्तै हो। अब ठिकै हो नि त, टक्क लगाएर घर गइन्छ, रेस्ट गरिन्छ। यसो त आइहाल्छ नि यार त अब होइन। गएर भेटाउँदा म त सुतेँ, अब फेरि बस्नु परेपछि फेरि म दायाँ बायाँ गर्दिनँ, म सुत्छु चुप्प लगाएर क्या, चुपक्क लगाएर यसरी पुचुक्क परेर बसमा होइन पछाडि यसो सिट बनायो अनि आनन्दले सुतेर जाने है। प्रभावी फेरि हामी
अब फेरि सुत्ने हो
आनन्दले सुतेर पुचुक्क क्या, म त यसरी के यसरी समात्नु, यसरी के यसरी यसरी नै सुतिरहेको थिएँ कि
यसरी सुत्नुहुन्छ नि।
पुरै पोको परेर कुचुक्क त्यत्तिकै के जब त्यत्तिकैमा म गएँ 2-3 घन्टा। अब फेरि म यसरी नै सुत्छु गाइस होइन, अनि जान्छु ल। हजुर रोक्यो भने कतै फेरि देखाउँला बरु है। उचाइ त लास्टै उचाइ रहेछ, अनि लाली गुराँसले टन्नै होइन गाइजहरू। तर लाली गुराँस चाहिँ किनभने यस्तो नाङ्गो भयो भन्दाखेरि मान्छेहरूले टिपेपछि त्यो फुल्दैन रे के, मैले सुनेको है, तर हो कि थाहा भएन। त्यही भएर यस्तो नाङ्गो देखायो कि कुनै कुनै बोटहरू मात्र लाली गुराँस फुलेको, खासै त्यस्तो रहेनछ कि होइन। म यति दामी देखेको सब लाली गुराँसको बोटहरू हो नि त, ट्याक्कै रातो डाँडाले ढाकेको छपक्कै कस्तो दामी देखिन्थ्यो होला। त्यही पनि अब यति हेर्न पाइन्थ्यो क्या तलको होइन।
ठाउँमा चाहिँ बस रोकिएर होइन सब फोटो खिच्न टिकटक बनाउन कहाँ आफू त लोथर सोथर पर्या के भन्न भनौँ। पारालो उता मिसहरूको टिकटकर भएपछि दामी यस्तै हो नि त नि। Good good.
गाइज we are के अरे स्मारक होइन, स्मारक अस्ति आउँदाखेरि त फुलहरू फुलेर कस्तो राम्रो देखाएको थियो, आज पनि राम्रै छ। गाइज नयाँ कपडाहरू किनेको त केही फाइदै लागेन कि अभिग्रमिस, नयाँ कपडाहरू किनेको त केही फाइदै लागेन, जब कि त्यो कपडा लाउनै पाएनौँ कि।
अनि अहिले अनि बसमा चेन्ज गरेर
टुर त राम्रो भयो गाइजहरू होइन, मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन, राम्रै छ टुर होइन। तर जुन जुन ड्रेस मैले ल्याएको थिएँ त्यो मैले लाउन पाइनँ कि, त्यहाँ अति चिसो भयो अनि बसमा सुतेर आयो। अनि अहिले अब फेरि स्मारक, अब यहाँ पछि कहाँ जाइनु गइन्छ घरै त होला नि होइन, दामी पारेर यसरी टक्क लाएर यसरी दामी पाराले स्मारक आएको छ भने गाइज। अस्ति हामी चाहिँ ट्याक्क दुईजना आउँदाखेरि बाहिर गेटबाट हेरेर फोटो खिचेर मात्र गएको थियौँ नि त, किनभने हामीसँग एक दिनको मात्रै टाइम थियो नि त, त्यही भएर हामी चाहिँ हेटौँडा पुरै कभर गरेका थिएनौँ। अनि आज चाहिँ अस्ति एउटा ठाउँ अनि आज एउटा ठाउँ हेटौँडा घुम्दा आज स्मारकमा छौँ कि हामी चाहिँ अरूजना अगाडि गइसकेका छन्, म पनि बिस्तारै जाँदैछु। तर भने जस्तो कपडा लाउन पाएन क्या, सो स्याड। यति खर्च मात्र गरेँ कि म पैसा नकिन्ने हुन्थ्यो क्या। हो मलाई घरमा यस्तो यस्तो रोप्न मन लाग्छ तर मैले पाइनँ, कि गाए यस्तो यस्तो कहाँ कहाँ पाउँछ प्लिज कमेन्ट गरिदिनुहोस् न। म नर्सरीमा नि प्रायः खोजेको थिएँ तर पाइनँ। फुलहरू नि कति दामीसँग अहिले फोटो भिडियो खिच्दै गरौँ अनि तपाईँहरूले पनि देखाउँदै गरौँ है। अस्मिन तोर सँग त्यहाँ तोर के छ, तोर कमी रहेछ यार। अस्मिन तोर कमी रहेछ यार, तँ यही स्मारकमा बरु फोटो खिच्छ कि मलाई चाहिँ फेरि फोटो खिच्दैछु। ओइ फ्लाइङ चेयरमा चाहिँ घुम्नुपर्ने रहेछ कि होइन, यसरी आएर साथी साथीहरूसँग आउँदाखेरि चाहिँ खतरा सब घुम्नुपर्छ अरे कि, यसमा चढ्नुपर्छ, यो राइडहरू सब गर्नुपर्छ एक दिन। स्मारक हामी चाहिँ चारैतिर घुम्दै फोटो खिच्दै दामी पाराले होइन। सरले चाहिँ मेरो फोटो चाहिँ कस्तो राम्रो राम्रो खिचिदिनु भएको क्या आज त होइन। हिजो नि सर त्यो स्टोरीमा हालेको फोटोहरू नि सरले खिचिदिनु भएको थियो, आमा बब्बाल बब्बाल खिचिदिनु भयो नि हाम्रो सरले फेरि। मयूहरू दामी पाराले कस्तो राम्रो देखायो कि भ्यू चाहिँ। आमा सनसेट झन् भएको खतरा देखियो कि, रुखले छेक्यो अलिकति, हेर्नु त दामी। सबैजना चाहिँ यसरी फोटो भिडियो चाहिँ खिच्दै होइन घुमिरहेछ लखर लखर हेटौँडा स्मारकमा होइन दामी पाराले। फेरि मेरो बोली अड्काइदिनुहुन्छ त, ट्याक्क म बोलिरहेको छु होइन, हाम्रो नि हाम्रो नि भनेपछि म के भन्न जानु लाग्थेँ, म बिर्सिसकेँ अरे कि अघिको कुरा। स्मारक यत्रो ठुलो रहेछ, त्यही भएर मान्छेहरू दामी दामी फोटो हाल्छ नि त यहाँ। हेटौँडा पहिचान नेपालको गोर्खा अन्त यहाँ दामी पाराले यसरी होइन। म यसको भित्र टिकटक बनाउनु पर्छ अहिले, सरको मोबाइलबाट, त्यो नि मेरो मोबाइलबाट होइन सरको मोबाइलबाट भिडियो बनाउनु पर्छ यसको भित्र हिँडेर दामी पाराले। यो यसरी शहीद स्मारकबाट पनि फोटो र भिडियो खिच्दै होइन यसरी यसरी खिच्दै गइरहेको छौँ कि होइन। अनि तपाईँलाई कस्तो लाग्यो त आजको यात्रा?
कस्तो रमाइलो भयो कि होइन, तर के गर्नु केटाकेटीहरू सबजना कोही सबजना होइन सुतेम।
कोही सुतेम, कोही छादेम, कोही के कोही के, त्यही हो।
म त एकैछिन मात्रै हो, त्यही पनि
अनि त्यही पनि ठिकै हो।
एकैछिन तलबाट वहाँबाट जाऊ भन्नु।
म चाहिँ एनी टाइम सुतै सुतै थिएँ कि, किनभने म बसमा चढेपछि नसुतेपछि मम्मीलाई थाहा, म घलेगाउँ जाँदाखेरि सुतै सुतै थिएँ नि त नि, त्यही भएर कि म चाहिँ एनी टाइम सुत्छु कि बाबाल तरिकाले यसरी।
एकैछिन मात्र हो नि, 8 घन्टा हो।
गाइज हेर्नु बटरफ्लाई कति राम्रोसँग सेप मिलायो कि, औ my God दामीको। तर मेरो क्यामेरा के हो यार आज त छ्या, क्यामेराले साथ नदियो कि मैले साथ नदियो कि के हो बुझ्नै सकिनँ कि। लाइटिङ राति नाइट भ्यू नि दामी रहेछ कि, सब लाइटहरू हाल्दै नि त दामी आयो क्या। मैले गएँ जसरी वान पिस लाउन पाइनँ, दुःख लागिरहेको छ यार। केही छैन म लाउँछु यार त्यो वान पिस, सोमबारै म घुम्न जान्छु बरु के लाएर। त्यत्रो अस्ति त्यत्रो बेलुका होइन पर्सा बजार 8 बजीसम्म घुम्यो, कपडा किन्यो, तर के हो लाउन पाइएन गाइस।
त्यहाँ अहिले
केही छैन म सोमबार जान्छु घुम्न, हामी सोमबार जान्छौँ, सोमबार लाउनु पर्छ अरे के होइन। बसमा पनि चेन्ज गर्न मिल्न त मिल्थ्यो तर झ्याउ लाग्यो क्या मलाई फेरि। त्यही हो ठिकै हो गाइस, अब खाना खाने बेला भेटौँ ल। अनि अहिले चाहिँ मैले राखेँ चार्ज 30% मात्र हो गाइस मेरो चाहिँ। स्मारकको नाइट भ्यू नि बबाल देखिँदो रहेछ गाइस होइन, राति नै घुम्नलाई 9 बजीसम्म रहेछ, घुम्न पाइयो मजाले होइन। अनि यसरी साइक्लिङ के के नि देखाऊँ भनेको कस्तो भयो, साइक्लिङ के गर्न नि मिल्ने रहेछ होइन, पछि गर्नुपर्छ गाइस है। कमाएर अझै ठन्डा। मेरो भाग्ने किनिदिनु न, मेरो भाग्ने क्या अब म झन् बुढाभन्दा बत्तर छ अरे रोइदिन्छु सुतेर। मेरो भाग्ने किनिदिनु न हौ गाइजहरूले। हाम्रो चाहिँ अहिले के खतरा लोकदोहोरी ब्याटल भइरहेछ नि त यहाँ होइन, दामी पाराले क्या।
पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। डुबाउनी चास्नी हो, डुबाउनी चास्नी हो, अब हामी माया नै गाँस्ने हो, माया पानको पात।
भएको उस्तै मिलेर जाउँ सुस्त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
हामी चाहिँ हिजो नास्ता गरेको ठाउँमै खाना खान लाग्छौँ अहिले फेरि होइन। खाना खाएर टक्क घर गइन्छ। म यस्तो सुत्नु मन लाग्यो, त्यो भाँडा ज्यानै पुरै गलिसक्यो कि मोबाइलमा चार्ज नभएर त्यो एउटा टेन्सन, चार्जर बोकेर हिँड्नु पर्दा। हाम्रो ज्योति दिदी चाहिँ एकदम थकित अवस्था। मैले हाम्रो घले गाउँको टुर भन्दा नि यसपालिको टुरमा तपाईँले एकदम थकित देखिए, किन हो यस्तो? तर कस्तो छ त्यो घले गाउँ भन्दा त यो अति ज्यानै दुखाइदियो क्या, टायर्ड के पुरै। ठिकै हो गाइज, अहिले चार्ज लाउँदै दिदीको मोबाइलबाट फोटो भिडियो लिनुपर्छ कि। दामी तरिकाले नाचेर तर चार्ज सकेको रहेछ गाइज, दामी पाराले होइन। म नि नाचेको देखाइदिउँ भने म नाच्छु आउँछु भनेर थाहा थियो नि त, त्यही भएर चार्ज सकेको हो कि होइन त। झन् म नाच्छु भनेर आएको। ल बजै नाच्नुपर्छ अहिले, नाच्नुपर्छ, राम्रो गीत बज्दा नाच्नुपर्छ गाइज।
खै यार आफै।
हामी चाहिँ अहिले चाहिँ यसरी खाना खान टक्क बस्यो होइन। मैले चाहिँ खाएन, मलाई खानै मन लागेन क्या। यता म्यामहरू बस्नु भयो होइन, म सरहरूलाई पनि देखाइदिन्छु कि अहिले। यता सरहरू बसेर खानु भएको छैन, यसो दामी पाराले। कस्तो हो सर, मिठो खाना? ठिकै हो। यसरी खाइरहनु भयो। अनि म चाहिँ दामी पाराले टिकटकमा लाइभ बसेर आएको थिएँ होइन, यति खिचेर अनि घर जाने बेला एउटा क्लिप बनाएर अनि त्यसपछि भ्लगमा इन्ड गर्छु। म यस्तो थकाइ लाग्यो, यस्तो थकाइ लाग्यो, टायर्ड भएको थियो। दामी पाराले गाइजहरू देखाउँदै गरौँ है। चार्ज छैन मोबाइलमा, चार्ज लाउनु पऱ्यो। Coke lover be like guys, आँखा लाउनु नआउने गाइज। हामीहरू चाहिँ अब घर जानु लाग्यो, भ्लग चाहिँ इन्ड गरौँ है। Bye bye guys, good night, see you next भ्लगमा भेट्नुपर्छ। हाम्रो टुर चाहिँ सकिसक्यो ल, बाई बाई।